म चाहिँ आज खेतको भिडियो देखाउँदै फार्मसम्म पुग्ने छु साथीहरू है। हेर्नु त यहाँ गऱ्यो भने के चाहिँ हुँदैन, यो तोरी भएको जति चाहिँ हेर्नु त है, यसरी पानी आउँछ र पनि मान्छेले खेती गर्दैन साथीहरू। हेर्नु है, उतातिर पुरै बाँझो है, तलतिर पुरै बाँझो, यत्रो खेती योग्य जमिनलाई हो। अब चाहिँ फटाफट लाएर घाँस काटेर घरतिर जानुपर्ने हुन्छ ल है त। हेर्नु न यहाँ, ल ल खाऊ खाऊ खाऊ। आवाज सुनिरहनु भएको छ नि, ए सुन्नुभयो? यस्तो गरेर दुध दिन्छ उनीहरूले चाहिँ, यिनीहरूले चाहिँ यसरी आवाज निकालेपछि मात्रै दुध आउँछ अरे कि। यही भिडियोले त तपाईँहरूलाई चाहिँ विश्वास गर्नु भएर, मेरो यो भिडियोलाई चाहिँ विश्वास गर्नु भएर तपाईँहरूले बुकिङ गर्नुहुन्छ, मान्छे नदेखे तापनि नभेटे तापनि होइन, धेरै टाढा टाढादेखि चाहिँ बच्चाको लागि बुकिङ गर्नुहुन्छ। मलाई एकदम खुसी लाग्छ, मलाई एकदमै धेरै हजुरहरूको मन जित्न सके। हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को नयाँ भिडियोमा। साथीहरू, मैले चाहिँ आफ्टर 2 विक पछि चाहिँ भिडियो लिँदैछु तपाईँहरूकै लागि। अहिले चाहिँ म खेतमा छु साथीहरू। खेतमा चाहिँ साग उखाल्न आएको, सब्जी खोज्न आएको, विशेष आलु पनि छ, साग पनि छ है, तपाईँहरूले देखिराख्नु भएको छ। यो चाहिँ चम्चुर, पालुङ्गो अनि यो के अरे मुलाको सागहरू सबै छरेको साथीहरू। हेर्नु है, सागहरू चाहिँ यस्तो राम्रो भइरहेछ। अब म चाहिँ आज खेतको भिडियो देखाउँदै फार्मसम्म पुग्ने छु साथीहरू है। फार्ममा चाहिँ अहिले बच्चाहरू पनि छुटिसकेको छ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। 10-12वटा बच्चाहरू चाहिँ छुटिसकेको छ फार्ममा, त्यो कुराहरू पनि म यसै भिडियोमा जोड्नेछु। अहिले चाहिँ म फटाफट ल्याएर साग टिप्नेछु, अनि त्यसपछि जय घाँस बँदेललाई जय घाँस लिएर जानेछु। यो इत्यादि कामहरू जे जे गरेको छ त्यही भिडियोमा राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू। अहिले चाहिँ म साग टिप्दैछु। चम्सुर, पालुङ्गो, मुला सबै छ साथीहरू। हेर्नु यो पुरै साग हो यो चाहिँ, अनि खेतमा लगाएको। हेर्नु त यस्तो दामी साग छ साथीहरू। अब चाहिँ साग पहिला साग टिपौँ, अनि आलु पनि खन्नुपर्ने छ, आलु पनि देखाउने छु तपाईँहरूलाई। अनि त्यसपछि जय घाँस छ, त्योहरू पनि यो खेत सबै भिजिट गराउँदै म फार्मसम्म पुग्ने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। हेर्नु है साथीहरू, हाम्रो साग चाहिँ यस्तो खतरा छ, हेर्नु न यहाँ। मैले यहाँ एक पाँजा टिपेर राखिसकेको छु। यो पुरै साग हो, यो चाहिँ हाम्रो कान्छी मम्मीको खेत हो है। यो साग छरेको चाहिँ ऊ त्यो माथि तोरी फुलेको चाहिँ यो चाहिँ माइली मम्मीको, त्योभन्दा माथि चाहिँ हाम्रो छ साथीहरू। हामीले चाहिँ साग लगाएको थिएन, त्यो भएर यहाँ मम्मीको थियो। मेरो कान्छी मम्मी भन्नाले कान्छी सासू है साथीहरू। अनि उहाँको खेतमा चाहिँ यो चम्सुर पालुङको साग पनि छ, लिएर आऊ भन्नुहुन्थ्यो मम्मीले। त्यही भएर चाहिँ हामी यहाँ साग टिपेर अनि यो माथि बिचको यो तोरी फुलेको चाहिँ हाम्रो माइला बाको, माइला ससुराको है। त्योभन्दा माथि चाहिँ हाम्रो भाग पर्छ। अनि त्यहाँ चाहिँ फेरि आलु पनि छ, आलु पनि खन्ने छु साथीहरू। अब चाहिँ हाम्रो खेत भिजिट गर्दै घरसम्म फार्मसम्म पुगौँ है त। हेर्नु साथीहरू, हाम्रो खेत ऊ त्यहाँ हामीले चाहिँ साग टिपेको त्यहाँ हो। अनि यो चाहिँ पुरै तोरी फुलिरहेको छ। मेरो बुढा चाहिँ त्यहाँ पुगिसक्यो। अब चाहिँ हामी माथि गरामा आलु छ, आलु खन्छौँ। हेर्नु त यहाँ गऱ्यो भने के चाहिँ हुँदैन, यो तोरी भएको जति चाहिँ माइली मम्मीको हो, मेरो माइली सासूको। अनि तलतिर चाहिँ त्यो चाहिँ कान्छी सासूको, त्यहाँ साग भएको अनि गहुँ भएको चाहिँ। अनि त्यसपछि ठ्याक्कै यो सिरानमा चाहिँ हाम्रो भाग छ क्या साथीहरू। अब चाहिँ हेर्दै जाऊँ, हाम्रो खेत पनि भिजिट गर्नु। आज कति बँदेलको खोर मात्रै भिजिट गर्नु होइन साथीहरू। हेर्नु त उता वरिपरि सबै बाँझो छ, हामी दाजुभाइको मात्रै, हाम्रो परिवारको मात्रै खेत चाहिँ हिउँदोमा पनि रमाइलो हुन्छ साथीहरू। यो पुरै छ नि, यो चाहिँ हाम्रो भाग र साइलो बाको भाग हो यो चाहिँ है। यतातिर यतातिर सबै हेर्नु त, माथितिर पुरै बाँझो। यी सिँचाइ यहाँ, सिँचाइमा हेर्नुहोस्, यहाँ खेतको गरा गरा सिँचाइ छ हेर्नु त है। यसरी पानी आउँछ र पनि मान्छेले खेती गर्दैन साथीहरू। हेर्नु है, उतातिर पुरै बाँझो है, तलतिर पुरै बाँझो, यत्रो खेतीयोग्य जमिनलाई आमामा के भन्नु, यो धरतीले पनि सराप्छ होला हो। यस्तो खेतीयोग्य जमिन हो कि यो बर्खा हिउँदो बर्खा सबै गऱ्यो भने चाहिँ खेती हुन्छ, तर मान्छेले गर्दैन साथीहरू, के गर्ने। यो चाहिँ अब चाहिँ ठ्याक्कै हामी हाम्रो भागमा आइपुग्यो है साथीहरू। बुढा चाहिँ त्यहाँ आलु खन्न गइसक्नुभयो। आलु कहाँ बिचबाट खन्नु भएको त? आलु अलिअलि छिप्पिनु त छिप्पे छैन र पनि अब अलिअलि तरकारीको लागि भए पनि अलिअलि भए पनि लैजाऊँ भनेर गरेको। यो चाहिँ पुरै हाम्रो खेत हो है साथीहरू। त्यहाँ अब आलु खन्न जाऊँ है त। आलु चाहिँ खासै छिपेको छैन आलु चाहिँ होइन।
यत्रो यत्रो अलिअलि भए पनि अब किन किन्नु, अब छिप्पेरै खनौँला सबै चाहिँ। अहिले तरकारी खानालाई चाहिँ अलिअलि भए पनि ठुल्ठुलो लैजाऊँ भनेर चाहिँ आएको। ल है त साथीहरू, अब चाहिँ हामी आलु रोपेको गरामा आइपुग्यौँ। ओइ क्यामेरा पनि ल, यो चाहिँ हाम्रो आलुको गरा। बिचबाट पो खन्ने, छिप्पे छैन क्या आलु हो। यो चाहिँ आलु। ए हेर्नु त, म अघि ऊ त्यो लास्टमा थियो क्या साथीहरू, अहिले चाहिँ यहाँ टपमा आइपुगेँ। हेर्नु है, यस्तो छ हाम्रो खेत चाहिँ। आलु खन्नु भयो कि साग टिप्नु भयो तपाईँ? आलु खन ल है त साथीहरू, आलु खनौँ। आलु त खासै खन्ने बेला त भए होइन, अब अहिले यहाँ तरकारी खानालाई अलि नभएर अलिकति लैजाऊँ भनेर साथीहरू यत्रो यत्रो भएछ है। आलु चाहिँ अझै छिप्पिन टाइम लाग्छ, यो अझै हरिएछ नि त बोट। यो चाहिँ अब अहिले तरकारी खानालाई अलि खाँचो भएर अलिअलि ठुल्ठुलो अलिअलि निकालौँ भनेर आएको। खासमा आलु खन्ने बेला चाहिँ भएको छैन है साथीहरू, है भर्खर सानसानै रहेछ आलु चाहिँ। ल साथीहरू, मैले चाहिँ आलु खनेँ। आलु चाहिँ धेरै खनेन साथीहरू, अझै छिप्पेको छैन नि त, त्यो भएर अहिले तरकारी खानालाई मात्रै अलिकति निकालेको। खासै ठुलो पनि भएर रहन्छ, अझै बोटहरू यस्तो हरिएछ नि त है। अलि हामीले अलि रोप्न पनि ढिला गरेको, अनि त्यो भएर चाहिँ अलि ठुलो पनि नभएर रहेछ, अलि छिप्पेको पनि छैन रहेछ। मैले चाहिँ आलु यति मात्रै निकालेँ अहिले होइन। अब चाहिँ एक दुई हप्ता पछाडितिर चाहिँ खन्न मिल्छ है। यत्रो यत्रो भएछ साथीहरू आलु चाहिँ है, यी सानो ठुलो यत्रो यत्रै भएछ, अझै खन्ने बेला भएको छैन आलु चाहिँ है त। यस्तै छ साथीहरू। ए हामीले चाहिँ अब खेतहरू चाहिँ बाँझो राखेको छैन। ओहो बुढा चाहिँ उहाँ पुग्नु भयो बेथुको साग खोज्दै, यस्तो क्या कहाँ गयो हौ, यस्तो यस्तो साग चाहिँ टन्नै रहेछ नि त यहाँ। यो बेथुको साग के, यस्तो साग खोज्दै जानुभएको छ उतातिर। अब चाहिँ हामी यहाँबाट साग आलुहरू लिएर खेत भिजिट भिजिट गर्दा गर्दै अझै यो ऊ त्यो डाँडा छ नि, त्यो डाँडाभन्दा उतापट्टि पनि अलि पखेरा खेत छ क्या साथीहरू, अलि पाखा जस्तो। त्यहाँ पनि हामीले चाहिँ बाँझो राखेको छैन, त्यहाँ चाहिँ जयघाँस अनि त्यसपछि तोरी छरेको छौँ। घाँस चाहिँ अहिले यहाँबाट लिएर नजाने, त्यहीको घाँस चाहिँ अलि लडिरहेछ क्या, अलिक ढिलो भएको छ काट्नलाई, त्यो भएर घाँस चाहिँ त्यो खेतमा गएर काट्ने छु। यहाँ चाहिँ हामी साग र आलु लिन आएको, अनि त्यसपछि खेतहरू पनि हेरौँ न त भनेर यता आएको आज चाहिँ। अब चाहिँ हामी यहाँबाट जान्छौँ साथीहरू है, तरकारीहरू लिएर। अनि त्यसपछि उता त्यो डाँडाभन्दा ऊ त्यो देखिरहनु भएको छ नि तपाईँहरूले पछाडि, त्यो डाँडाभन्दा उतापट्टि अलिक पाखा जस्तो खेतमा चाहिँ त्यहाँ घाँस पनि लगाएको छौँ, तोरी पनि छौँ। त्यो खेत पनि भिजिट गर्दै गर्दै फार्मसम्म पुग्नुपर्छ है साथीहरू। अनि अर्को कुरा भनेको चाहिँ मलाई एकदमै धेरै खुसी लागेको कुरा चाहिँ मेरो यो भिडियो हेर्नु भएर एकदमै धेरै विश्वास गर्नु भएर हामीलाई चाहिँ बँदेलको पाठाहरू बेच्ने विशेष होइन। तपाईँहरूले यो भिडियो भर्खरै हेर्दै हुनुहुन्छ भने मेरो चाहिँ पहिलाको भिडियोहरू पनि गएर हेरिदिनु होला। हाम्रो चाहिँ बँदेल फार्म छ साथीहरू, बँदेल फार्ममा चाहिँ हामीले बच्चा उत्पादन अनि बिक्री गर्छौँ है। अनि यसै भिडियोहरू हेर्नु भएर मेरो पुरानो सब्सक्राइबर्स, मेरो युट्युबर्स फ्यामिलीले चाहिँ कति साथीहरूले चाहिँ अहिले बच्चाको लागि चाहिँ बुक गर्नु भइराखेको छ। हामीसँग चाहिँ अहिले बच्चा अलि उत्पादन कम छ, माग धेरै भएको हुनाले चाहिँ अलि बच्चा हामीले छ्यापछ्याप्ती भनौँ न छैन होइन। त्यो भएर चाहिँ हामीले बच्चा धेरै बुकिङ गर्ने मान्छे, बच्चा धेरै खोज्ने मान्छे भएको भएर चाहिँ अलिकति हामीले बुकिङको लागि चाहिँ एउटा सिस्टम बसालेको छौँ। त्यो सिस्टमलाई पालना गर्दै है मलाई भिडियो हेर्नु भएर एकदमै धेरै मेरो यही भिडियोले त तपाईँहरूलाई चाहिँ विश्वास गर्नु भएर, मेरो यो भिडियोलाई चाहिँ विश्वास गर्नु भएर तपाईँहरूले बुकिङ गर्नुहुन्छ, मान्छे नदेखे तापनि नभेटे तापनि होइन। धेरै टाढा टाढादेखि चाहिँ बच्चाको लागि बुकिङ गर्नुहुन्छ। मलाई एकदम खुसी लाग्छ, मलाई एकदमै धेरै हजुरहरूको मन जित्न सकेछु मेरो कामले होइन, मेरो कर्मले तपाईँहरूलाई चाहिँ एकदमै धेरै नजिक बनाएको छ है। हामीहरूको सम्बन्ध चाहिँ सधैँ यसरी नै गाढो हुनुपर्छ है भन्दै म चाहिँ आज यस्तै छ। यी फार्मतिरको काम चाहिँ बिहानको काम चाहिँ बुवा मम्मी गर्दै हुनुहुन्छ, हामी चाहिँ यता खेतमा आएको। अब चाहिँ फार्मसम्म पुग्नुपर्ने छ। Thank you so much तपाईँहरूलाई यो भिडियो हेर्नु भएर चाहिँ, मेरो कामलाई हेर्नु भएर, मेरो भिडियो जति पनि भिडियोहरू हाल्छौँ नि तपाईँहरूले त्यो भिडियो हेर्नु भएर चाहिँ एकदमै धेरै विश्वास गरेर तपाईँहरूले बच्चाको लागि बुकिङ गर्नुहुन्छ, त्यसको लागि thank you so much यही भिडियोबाट पनि भन्न चाहन्छु। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ है। आउनु भयो। उहाँ चाहिँ के अरे बेथुको साग टिप्दै हुनुहुन्छ।
बेथुको साग पनि यति धेरै छ कि साथीहरू, यति धेरै छ है। हेर्नु न यहाँ, योहरू सबै बेथुको साग हो क्या। ए अब त फुल पनि आउन लागेछ है, यस्तो धेरै छ क्या। आउनु हौ जाम साथीहरू, हामीले चाहिँ डोकोमा हालिसक्यौँ साग अनि ऊहरू चाहिँ के अरे आलुहरू चाहिँ। बुढोलाई यहाँ बेथुको साग अझै टिप्ने भन्नुहुन्छ। हेर्नु न यहाँ बेथु कति छ कति छ के। काठमाडौँमा पुरै मुठा मुठा बनाएर बेच्नेहरूले यस्तै लगेर बेचे त हो नि होइन। हेर्नु त साथीहरू, बेथुको साग हेर्नु है। आलुबारीभरि टन्नै छ, यत्रो धेरै। काठमाडौँमा कति यतिलाई त कति पैसा लिएर पो बेच्छ हौ, हाम्रो यहीँ फुलेर यस्तो भइरहेको हेर्नु है। लिनु लिनु त हातमा। कति कति नि यो सागबारीभित्र, अब के अरे सागबारीभित्र के अरे मुलाबारीभित्र के अरे आलुबारीभित्र मुख पनि के भएको होला। टोको चाहिँ त्यहाँ छ, साग र आलु चाहिँ हालिसक्यो। यस्तै छ हाम्रो खेत चाहिँ, यस्तो छ साथीहरू। यो माथितिर हेर्न पुरै बाँझो, उतै उतातिर कतै कतै अलिअलि लगाउनु भएको रहेछ। मुख पनि के भयो आज धेरै पछि भिडियो बनाएर होला, मुख पनि लटपटिरहेछ हौ। दिनकै बनायो भने चाहिँ एक्सपिरियन्स हुने रहेछ, ग्याप ग्याप गऱ्यो भने मुख पनि लटपटिने रहेछ। ऊ त्यो माथि चाहिँ काउले बजार साथीहरू है। बजार भने यहाँबाट रुखले छेकेर राम्रोसँग देखिरहेको छैन है। यतातिर अलिअलि देखिरहेछ यो बिल्डिङहरू। अनि ऊ त्यो उताको यो अलिकति देखेछ नि यो सेतो बिल्डिङ, यो चाहिँ हाम्रो पालिकाको भवन हो है साथीहरू। अलिकति मात्रै देखेछ यहाँबाट। यो चाहिँ पालिकाको, हाम्रो पालिकाको भवन है। अनि हाम्रो चाहिँ ठ्याक्कै पालिकाको तलतिर हाम्रो खेत। अनि हाम्रो घर चाहिँ ऊ त्यो डाँडा देख्नु भएको छ नि तपाईँहरूले, त्यही दुईवटा झ्याममा परेको बाँसको झ्याङ र त्यो बरपिपलको चौतारा, त्योभन्दा ठ्याक्कै उतापट्टि चाहिँ हाम्रो घर फार्म है। भयो भने यस्तो राम्रो राम्रो रे। ल हामी चाहिँ अब यहाँबाट लागेको साथीहरू, यो खेतबाट चाहिँ है।
कति मिठो हुन्छ।
कति मिठो हुन्छ हेर्नु त। आमामामा आलुको झाङ त यहाँ पो आलु ठुल्ठुलो छ क्या बुढा, कत्रो झाङ हो।
ए यहाँ हाल अलिक बेच्नु यहाँतिर रहेछ नि अब तल्लोपट्टि गएर आउनु।
अब भोलि आउँला क्या फेरि।
हेर त्यहाँ बेच्नु तल्लोपट्टि
कति कति नि साग हो बेथुको साग।
हेर त यहाँतिर।
आलु त यता पो धेरै झाङ भएर रहेछ है ठुलो।
ल हिँड
ल हामी चाहिँ अब यहाँबाट गएको साथीहरू, अब यहाँबाट हिँडेको।
हिँडेको अब
अब चाहिँ हामी उता खेतमा जान्छौँ।
एक दिन फुर्सदले आएर बेथु, बिहानै आएर बेथु र किन टिप्नु पर्ने,
एक भारी टिप्ने होला होइन।
लगेर सुकाएर राख्ने भने के भयो।
यो चाहिँ हामी यही घरमा हो तल्लोपट्टि थियो।
हेर त त्यहाँतिर हेर कति राम्रो रहेछ टिप्न।
कस्तो होला भयो क्या अब, कति बेथु बेथु भन्ने होला यार मेरो बुढा त यार। छ्या, उसलाई साग भनेपछि फेरि भात भात जतिकै खाने हो साग, भैँसीले घाँस खाए जत्तिकै, त्यही भएर लोभ लाग्छ होला। हेर्नु
यो आलु पनि राम्रो भएर आयो पछि यहाँको आलु।
एक टोकरी एक टोकरी हेर्नु यहाँ साथीहरू। तल चाहिँ हामीले ऊ हालेको छु के अरे आलु, यो माथि चाहिँ साग हेर्नु एक टोकरी। आइया खोला पारी यहाँ चाहिँ बर्खामा कत्रो खोला आउँछ हाम्रो। अनि यता चाहिँ यस्तो छ। अनि हेर्नु त त्यहाँ घाँस साथीहरू, यो पुरै घाँस हो। अब काटेर बँदेललाई गाईलाई हाल्नुपर्छ, दिनकै खेदाउनुपर्छ हामी त। ए यो लडेको जति छ नि यस्तो यस्तो चाहिँ गहुँ हो, ए के अरे घाँस हो, यता योहरू चाहिँ गहुँ हो। अब चाहिँ अनि
यो त यसरी काटेर पनि यत्रो भइसक्यो यहाँ। यो बिउ राख्ने भन्ने
ल अब चाहिँ हामी हिँडेको यहाँबाट साथीहरू, खेतबाट। साथीहरू हामीले बँदेल फार्म मात्रै गर्दैनौँ नि, हामी खेततिर पनि यस्तो काम गर्छौँ नि। तपाईँहरूलाई लाग्छ होला फार्म मात्रै जस्तो लाग्छ होला, हामी चाहिँ कृषि भन्नु बित्तिकै पशुपालनमा नि त्यत्तिकै छौँ, अनि अन्न उत्पादनमा पनि त्यत्तिकै छौँ।
हेर यहाँभित्र बेचो। आमामा कस्तो दामी हेर त्यहाँ बेचो।
अब बेथु साग मात्रै हेरेन, कसले टिपिरहन्छ नटिप्ने। अब यो भित्रभित्र बेथुको साग हेर्नु न, ए हेर्नु है साथीहरू, यो हेर्नुभएको यहाँ बुढोले। ए
ए बेचो साग रहेछ यहाँभित्र यार।
हेर्नु, यो काठमाडौँमा पाउने हो भने कति पैसा लिन्थ्यो होला है यो सागले।
यस्तो लोकल चिज।
यस्तो लोकल चिज अर्ग्यानिक। साथीहरू हामीले यहाँ चाहिँ गोबरको मल मात्रै हालेको छौँ है। ए यो घाँस हेर्नु त, यत्रो ढाँटी भएको नि, के गर्नु। ल जाउँ जाउँ बुढा जाउँ। अब उता काट्नुपर्छ घाँस चाहिँ, यहाँ नकाट्ने, बुवाले उता काट्नु भन्नुभएको छ। उता चाहिँ छिट्टो काट्नुपर्छ अरे, उता चाहिँ के अरे ढलिसक्यो अरे, एकदम ढल्यो अरे, त्यो भएर चाहिँ उताको चाहिँ छिट्टो काटिहाल्नु भन्नुभएको छ। त्यो भएर चाहिँ हामी उता जान्छौँ। अब चाहिँ हिँडेको।
कोही मुसाले खायो ल टन्न लाग्यो।
यो पुरै गहुँ हो है साथीहरू, ए गहुँ यो देख्नु भएको छ नि जति पनि तपाईँहरूले, यो चाहिँ गहुँ हो। उता चाहिँ आलु र गहुँ, तल चाहिँ तोरी, त्यो चाहिँ माइली मम्मीको तोरी चाहिँ। यो चाहिँ हाम्रो गहुँ। यहाँ हामीले बिचमा अलिकति फापर पनि लगाएको छौँ होइन, चिबे उडेको चिबे, चरा चरा
चिबेले सबै चिराएको छ। चिबे त किसानको साथी भन्नु थाहा छैन।
किसानको साथी। ओए ओए उड्यो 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 उड्यो।
पनि राम्रो भयो।
फापर पनि राम्रो भएछ बुढा। साथीहरू हाम्रो फापर हेर्नु, यतिमा चाहिँ फापर लगाएको।
तल खेतमा लगाएको छ टन्न।
ल फाइनल्ली साथीहरू अब चाहिँ खेतबाट बिदा लिएको है त। ए हेर्नु न यहाँ फापर, ओ my God कति राम्रो फुल फुलेको फापर चाहिँ। बुढो चाहिँ उहाँ पुगिसक्नु भयो। अब चाहिँ हाम्रो पाखा खेततिर जाऊँ। यो चाहिँ फाँड भयो साथीहरू होइन। पाखा खेतमा पनि सिँचाइ लाग्छ क्या हाम्रो चाहिँ, त्यही भएर चाहिँ त्यहाँ पनि हामीले बाँझो राखेको छैन। कति पनि हाम्रो जति पनि जमिन छ नि बाँझो राखेको छैन साथीहरू है। अब हामीलाई त दाना किन्नुपर्ने होइन, अनि त्यसमा अब योबाट पनि हाम्रो भएको जमिनलाई चाहिँ सदुपयोग गऱ्यो भने हामीले चाहिँ दानामा चाहिँ 6-7 महिनालाई 5-6 महिनालाई चाहिँ हामीले त्यसमा सपोर्ट गर्न सक्छौँ क्या। त्यो भएर चाहिँ हामी बिहान बेलुका फार्ममा काम गरे पनि दिउँसो चाहिँ खेती लाउने टाइममा चाहिँ हामी खेतमा आएर काम गर्छौँ साथीहरू है। फार्मको मात्रै काम चाहिँ गर्दैन हामीले, हामी जग्गालाई पनि सदुपयोग गर्छौँ है साथीहरू। तपाईँहरू पनि आफ्नो भएको जग्गा जमिन चाहिँ बाँझो नराख्नु होला, गऱ्यो भने सबै कुरा हुन्छ साथीहरू है। हाम्रो चाहिँ यी साथीहरूको चाहिँ बाँझो छ, के गर्नु, आफ्नो आफ्नो इच्छाको कुरा हो होइन। गऱ्यो भने त हुन्थ्यो, तर यस्तो उर्वरा जमिनलाई चाहिँ बाँझो राख्न चाहिँ पापै हो जस्तो लाग्छ साथीहरू। हेर्नु त यति राम्रो छ हामीहरूको चाहिँ। उता तपाईँहरूलाई त्यो तोरी फुलेको ठाउँबाट मैले घुमाउँदै घुमाउँदै यहाँ ल्याएँ। अझ यो खोल्साको भागहरू त यहाँबाट देखेको छैन होइन, यस्तो छ हेर्नु त। योहरू सबै बाँझै यस्तो भएको। सिँचाइ भन्नुहुन्छ भने तपाईँहरूलाई मैले अघि नै देखाइ गएँ होइन। सिँचाइ चाहिँ प्रत्येक खेतको गरा गरामा पुरै सिँचाइहरू छ क्या। हाम्रो यहाँ चाहिँ पानीको समस्या छैन, तर अहिले पानी हामीले यो गाउँमा आलुमा लगाउनलाई लिएर आउने हो। अनि बाँकी एक्स्ट्रा पानी अहिले पनि खोलामा बगिरहेको छ क्या, त्योभन्दा उतापट्टि खोला छ, खोलामा गइरहेको छ क्या, तर मान्छेले गर्दैन। यसमा त तरकारी खेती मात्रै लगाएर गर्नु हो भने यो ठाउँमा यति राम्रो तरकारी उत्पादन हुन्छ साथीहरू, गर्दैनन् मान्छेले। यी पुरै फाँडहरू चाहिँ बाँझो हेर्नु त कतै कतै छ। हाम्रो चाहिँ यो हो, हामीले चाहिँ बाँझो राखेको छैन, उतातिर अलिअलि गरेको छ, त्यहाँ पनि खासै राम्रो त भएर रहेछ, मल पुगेन होला सायद है, तर गर्नु चाहिँ भएर रहेछ। ए यो जति पनि तपाईँहरूले यो फाँड देख्नु भएको छ नि, यति राम्रो उर्वरा जमिन हो नि यो, कुरै नगरौँ। यहाँको माटो यति राम्रो छ, तर मान्छेले बर्खामा भात खानालाई मात्रै धान रोप्छन् क्या। अहिले पनि गर्ने हो भने त तपाईँहरूले देखिसक्नु भयो होइन, गर्ने हो भने त हुन्छ नि, तर गर्दैनन्। ल साथीहरू अब चाहिँ हामी यतातिर लागेको, हामीले चाहिँ बाटो तताइसक्यौँ, अब घरतिर जानुपर्ने छ, बुढा बोकेर हिँड्नु भइसक्यो भारी। साथीहरू हामी चाहिँ यताको खेतमा आइपुग्यौँ। यताको खेत चाहिँ अलिक पाखा जस्तोमा छ। यहाँ घाँस सरेको यो चाहिँ अब हामीले चाहिँ काटेर लैजाने हो यो घाँस चाहिँ। यो तलतिर पनि योहरू घाँस चाहिँ सबै लडिरहेन न यहाँ, योहरू सबै घाँस हो। अनि ऊ तलतिर चाहिँ तोरी छरेको हामीले, तोरी पनि अहिले त फुलहरू कोही ठाउँ झरिसकेछ फुल है, यस्तै छ। यो चाहिँ हाम्रो अलिक पाखा पाखा खेत हो यो चाहिँ, तर पाखा भए पनि हाम्रो चाहिँ सिँचाइ यहीँ छ साथीहरू। यो माथिपट्टि गरामा चाहिँ जम्पर छ, अनि त्यहीँबाट पानी लगाउने हो। पाखा भए पनि सिँचाइ चाहिँ यहीँ छ, त्यो भएर चाहिँ पाखा खेतमा पनि हरियाली देख्न पाउँछ है सुक्खा टाइममा सिँचाइ भएपछि। अनि यो माथिको यो खनेको चाहिँ यो हामीले डोजर लगाएको, अनि यहाँ चाहिँ अब सम्याउनु पर्ने छ। यहाँ पनि केही केही अब बजेटले भ्यायो भने यतातिर पनि बँदेल आउने हो कि जस्तो छाटकाट ल्याइरहेछ। हामीले चाहिँ यहाँहरू पुरै खारिराखेको छ, यो मान्छे लाएर बनाउनु पर्ने हुन्छ साथीहरू है।
रोड भन्नुहुन्छ भने यसकै माथिपट्टि ठ्याक्कै उ त्यो छ नि, त्यो तपाईँहरूले त्यो झाडी देखिरहनु भएको छ नि, त्यसकै मुनि मुनिबाट रोड छ। रोडको तल्लोपट्टि गरामा चाहिँ हामीले यसरी उ बनाएको। अहिले म माथि गएर साथीहरू अब चाहिँ फटाफट लाएर घाँस काट्छु। घाँस हेर्नु न यहाँ जय घाँसी लडिरहेको। अब चाहिँ फटाफट लाएर घाँस काटेर घरतिर जानुपर्ने हुन्छ। ल है त। र हामी चाहिँ फार्म आइपुग्यो। यो तलतिर चाहिँ हाम्रो फार्म हो। बुढा यहाँ जाँदै हुनुहुन्छ। बँदेलले चाहिँ बिहानको दाना पानी खाइसक्यो। अब चाहिँ हरियो घाँस सास दिनुपर्ने हुन्छ। यो चाहिँ हाम्रो पुरै फाँड के अरे फाँड रे फार्म हो। यो तल्लोको निलो छाना देखेको यो चाहिँ तल्लो फार्म हो। आइया सुक्खा टाइममा सबै हेर्नु न उराट लाग्दो देख्छ हौ। खेतमा गएँ, खेतमा पो रमाइलो छ, घरमा चाहिँ यस्तो छ साथीहरू। ल यो चाहिँ पुरै फार्म हो है त। ए तल्लो फार्म है, हरियो छाना भएको चाहिँ रुखहरूले छेकिराखेको छ। नजिक आइपुगेमा चाहिँ तल्लो फार्म पनि लामो छ साथीहरू। ल यो चाहिँ माथिल्लो फार्म। बुढो पुगिसक्यो उतातिर, म चाहिँ यहाँ हिँड्दैछु। यहाँबाट उताबाट बाटो थियो, यहाँ चाहिँ अलि हिँड्न सजिलो भनेर, ए छोटो अलि छोटो बाटो भनेर आएको यताबाट। हामीले चाहिँ गाईलाई यसरी घाँस र पराल काटेर दिन्छु।
आजभोलि त पराल छान्ने भएको यो
पराल छान्ने भएको त नि यो तँलाई।
महिना पर्ने ठाउँबाट आएको यहाँ आएर
अनि मातेर हेर्नु साथीहरू, यो चाहिँ बँदेललाई चाहिँ एकैछिनपछि हाल्ने, भर्खरै दाना खाएको धेरै भएको छैन साथीहरू। अब हामी खानासाना खाने अनि ठ्याक्क 1 बजे 12:30 1 बजीतिर बँदेललाई चाहिँ त्यतिखेर हालिदिने।
छान्नु पऱ्यो।
अहिले चाहिँ भर्खरै धेरै बेर भएको छैन दाना खाएको। अब चाहिँ पहिला हामी पनि पेट पूजा गरौँ, अनि त्यसपछि हिँड्नु न हिँड्नु तपाईँ। हामीले चाहिँ यहाँ बर्खालाई दाउराहरू पनि काटेको छौँ यिनीहरू साथीहरू। बर्खालाई दाना पकाउनु पर्यो होइन, त्यो भएर चाहिँ आमा गाई फुस्केर अस्ति हेर्नु न यहाँ प्याजहरू सबै छकछिक बनाएछ। घर आइपुग्यो, अब हाम गर्नु पर्यो। यहाँ के धनियाँ छर्नु भयो हो? ए लसुनहरू यस्तो छ साथीहरू हाम्रो। हामी बस्ने घर यही हो साथीहरू। म चाहिँ किचनमा छु अहिले है। अब चाहिँ खाना नि खानु पर्यो होइन, अनि त्यो भएर चाहिँ म चाहिँ यहाँ चाहिँ राँगाको मासु पकाएको रेडी भइसक्यो। अनि यहाँ चाहिँ यस्तो ढेँडो खानु मन लाग्यो कि साथीहरू, आज ढेँडो पानी उम्लिँदैछ। थाल रेडी भइसकेको छ। अब चाहिँ म खाना खान्छु, अनि त्यसपछि एकछिन रेस्ट गरेर भरेलाई घाँस हाल्नुपर्ने छ साथीहरू। भिडियो के कस्तो लाग्दैछ तपाईँहरूलाई हेर्दै गर्नु होला है। अब चाहिँ ढेँडो पानी उम्ल्यो, अब ढेँडो पकाउने। अहिले चाहिँ थोरै पकाउनु लागेको, ढेँडो धेरै पनि नपकाउँ होला। मम्मी र बाबाले त खाइसक्नु भएछ, हामी आज अलि खेततिर गयो नि त, अलि ढिलो भयो, त्यो भएर उहाँहरूले चाहिँ खाइसक्नु भएछ। अनि हामी बुढाबुढी भात पनि छ, अनि कस्तो ढेँडो खानु मन लाग्यो क्या, त्यो भएर ढेँडो पकाउँदै। त्योहरू खाना चाहिँ रेडी भयो। हाम्रो खानामा छ ढेँडो, साग, मासु, अकबरे खुर्सानी। अब चाहिँ माम हाम गर्नुपर्छ, एकदम धेरै भोक लागिसक्यो साथीहरू है।
छोरी ढेँडो खाने आऊ।
छोरी आऊ, मेरो बुढा चाहिँ त्यहाँ खाँदै हुनुहुन्छ। आऊ छोरी आऊ, आऊ बस्नुहोस् न। साथीहरू अब चाहिँ ढेँडो खाम, राँगाको मासु। ढेँडो कति हाल्यो हेर्नु न। ल मेरो छोरी, ल ल पिरो माम खानुहोस् त। आम आम है। ल म चाहिँ ढेँडो खाएँ साथीहरू, नानीलाई चाहिँ म खाना खुवाउँदैछु। छोरी यता हेर्नुहोस् त, हाई गाइस भनिदिनु। हेलो हेलो, म माम खाँदैछु ल भन्नुहोस् न। है ल फेरि खाएर देखाइदिनुहोस् त ल, ल एकचोटि खाएर देखाइदिनुहोस् त ल। पापा पापा खानुहोस् न त ल, पापा खानुहोस् त। ए ए पापा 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 खानुहोस् न। गुड।
मौरी खाने।
मौरी खाने। ल भयो, माम पुग्यो छोरी।
सामाको ममा।
साथीहरू खाना पनि खाइयो, रेस्ट पनि भइयो होइन। अहिले चाहिँ झन्डै 1 बज्न आँटिसकेको छ। अब चाहिँ म फेरि फार्मतिर जान्छु, बँदेललाई घाँस दिन्छु, गाईलाई घाँस पानी दिन्छु। साथीहरू यसरी नै कटिरहेको छ दिनहरू चाहिँ। अनि दिउँसो चाहिँ हाम्रो त्यहाँ खोलाहरू सरसफाइ गर्ने, टोलहरू सरसफाइ गर्ने भन्ने कुरो छ, त्यतातिर टाइम दिनुपर्छ, सामाजिक काम पनि गर्नुपर्छ साथीहरू है। अब चाहिँ म बँदेललाई ठक्क लगाएर हरियो घाँस दिनुपर्ने छ। हाई त हेलो, म चाहिँ फार्ममा आइपुगेँ। ए यहाँ यसलाई पहिला दिउँ। के छ, घाँस खाएर छस्? यसलाई पानी दिनु पऱ्यो। ल यो चाहिँ बँदेललाई पकाएकै खोले हो साथीहरू। खोलेमा चाहिँ पानी हालेर दिने हो यसलाई। यति खान्छ कि यति खान्छ कि छोड। ल मजाले खान्छ पानी चाहिँ यसले त। साथीहरू अब चाहिँ बँदेललाई घाँस हाल्नु जानुपर्ने हुन्छ है। घाँस बोकेर मैले गाईलाई पानी पनि दिएँ, घाँस पनि दिएँ। यस्तै छ साथीहरू, किसानीको जिन्दगी यसरी नै चल्छ। अब चाहिँ फार्मतिर जा। किन कराएको? बच्चाहरू चाहिँ कराउँदैछ। यहाँ चाहिँ खाली छ, यतादेखि हाल्दै जानु पर्यो। साथीहरू घाँस हाल्न आएको होइन, एउटा बँदेलको माउ र बच्चा चाहिँ छैन रहेछ क्या, कहाँ गयो भनेर हेर्दै आएको यिनीहरू यहाँ रहेछ। हेर्नु त, यसको 5वटा बच्चा छ, फुस्केर भ्रमण हिँडिरहेको रहेछ होइन त। ल हिँड हिँड उता, खोर्दैन हिँड। हेर्नु न यहाँ यस्तो मान्छे नि, हेर्नु त साथीहरू। अब यहाँ त्यसको खोर त्यहाँ ढोका खुल्लै छ नि। यस्तोहरू पनि मजाले बाहिर गएर सुतिरहेको रहेछ अर्काको खोरमा। भित्र हिँड है, भित्र हिँड, भित्र हिँड, भित्र। तिमीहरूलाई बदमास बदमास केटाकेटी कहाँ गएको? कहाँ गएको? आमा यस्तोहरू पनि कहाँ बच्चा लिएर दौडेछ। ल खाऊ, ल ल खाऊ, ल खाऊ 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 खाऊ, बुन्दा बुन्दी खाऊ। घाँस खाएको हेर्नु बच्चाहरू पनि। के खाएको, के खाएको? साथीहरू मैले चाहिँ यहाँ माथि फार्ममा चाहिँ सबैलाई घाँस हालिसक्यो। यहाँ पनि खाँदैछ, यता यो पनि खाँदैछ। ओइ बच्चा टोली, ए यहाँ पनि खाँदैछ। सबजना घाँस खान थाल्यो। अब म यो माथिल्लो फार्ममा घाँस हालिसकेँ नि त, अनि तल्लो फार्मकोले देखिसक्यो साथीहरू। हेर्नु कराउँदैछ घाँस खानको लागि चाहिँ। तपाईँहरूले आवाज सुनिराख्नु भयो होला होइन। म चाहिँ माथि छु नि त, यो पुरै हाली भइसक्यो। हेर्नु यहाँ तलकोहरू कराएको हेर्नु त, त्यहाँ सबै छटपटिँदैछ है। हेर्नु त घाँस खान उभिरहेको तिनीहरू चाहिँ घाँस खानलाई। साथीहरू मसँग घाँस यति मात्रै छ, अलिक पुग्दैन जस्तो लाग्यो। अब चाहिँ म घाँस अर्को पनि लिएर आउनुपर्ने हुन्छ, घाँस लिन जाँदैछु म चाहिँ। अनि हामीले यो बच्चाहरूलाई चाहिँ नदिएको, उनीहरूलाई दानै खुवाउने। यो अलि हरियो घाँसले अहिले अलि छिटै दियो भने यिनीहरूलाई चाहिँ अलिक डायरिया हुन खोज्दो रहेछ कि साथीहरू। त्यो भएर मैले यिनीहरूलाई चाहिँ दिएन, बुवाले नदिनु भन्नुभएको छ। दानै छ तिनीहरूको चाहिँ। आम्मामामा कराएर उत्पातै गरिसक्यो। यो फुस्केको चाहिँ अघि ए यहाँ यो भुइँतिर झरेछ त। ल यिनीहरू चाहिँ अर्को कराएर दिमाग खराब बनाइसक्यो। अब चाहिँ म घाँस लिएर गएर छिटो छिटो हाल्नुपर्ने हुन्छ तिनीहरूलाई पनि। घाँस एक टोकरी घाँस लगेको माथि फार्ममा मात्रै ठिक्क भयो। अलि धेरै धेरै नै हालिदिएको आज चाहिँ मैले, नभए त ठिक ठिकै हाल्थ्यो, आज खाओस् भनेर अलि धेरै नै हालिदिएको। मसँग यहाँ अघि ल्याएको एक मुठो घाँस छ, अघि मैले टोकरी माथि थपेर ल्याएको नि त साथीहरू। ए अब चाहिँ हालिदिन्छु। यस्तो।
मजाले खान्छ यिनीहरूले घाँस साथीहरू, जति दिन दिउँ दिउँ मन लाग्छ है। अनि हाम्रो चाहिँ खेतमा घाँस पनि टन्न छ क्या साथीहरू, त्यो भएर चाहिँ भएको बेलामा सिजनको चिज होइन दिउँ न भनेर हामी चाहिँ आजभोलि दिनको एकचोटि चाहिँ खेत पुगेकै हुन्छौँ। कहिले बाबा मम्मी जानुहुन्छ, कहिले हामी जान्छौँ। गरौँ गरौँ पो भयो त हो। पख है पख। यहाँ तल यो माउहरू हेर्नु न, घाँस खानलाई हेर्नु, यहाँ माथि कहाँ चढेको। ऐ के भयो? अर्को यहाँ कराउँदैछ गर्दै। तल फार्ममा छु अहिले। ल पख पख घाँस हाल्दै हाल्छु म है। सरी। ल खाऊ ल खाऊ ल खाऊ ल खाऊ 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 खाऊ। घाँस त फेरि यस्तो खतरा खाने हो नि यिनीहरूले। ल ल खाऊ ल खाऊ, अगाउने गरी खाऊ। ल आयो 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 बच्चाको आमा, ल ल। बच्चाहरू हेर्नु न त्यसको, उनीहरू पनि टोकम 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 गर्छ नि घाँस। आइ पुन्टी हेर्नु है साथीहरू, 5वटा हेर्नु त। आहा कति राम्रो, कस्तो राम्रो पोजिसनमा बसेको त तिमीहरू त। यहाँ अर्को कराएर फेरि छिटो घाँस लिएर आऊ भन्दैछ नि यो हुनेवाला आमा। ल खाऊ ल खाऊ, तिमी पनि खाऊ। अब यसले यो महिनाको अन्तिमतिर पाउँछ साथीहरू। ल खाऊ खाऊ खाऊ, ल खाऊ। यहाँ डुङ डुङ गर्दैछ। ल खा, ल खाऊ खाऊ खाऊ। कहिले ल्याउँछ भनेर ऊ चाहिँ यहाँ ढोकामै बसिरहेको रहेछ फेरि। ल मैले बिचको फार्ममा पनि दाना हाल, के अरे सरी घाँस हाल्यो साथीहरू है। सबै खानामै व्यस्त छ है। यहाँ पनि खाँदैछ। अब चाहिँ म तल्लो फार्म जानुपर्ने हुन्छ है। ल अनि कति साथीहरूले चाहिँ यत्रो फार्म एक्लैले हेर्नुहुन्छ र भन्नुहुन्छ। एक्लै छैन है साथीहरू, हामी चाहिँ बुवा मम्मी मेरो बुढा म चारजनाले हेर्ने हो। नानी बाबुहरू सानो साना छन्, तिनीहरू आफ्नो अब बालापनै छ, तिनीहरूले गर्ने कुरो भएन, स्कुल जान्छ। अनि हामी चाहिँ बुवा र मम्मी अनि हामी दुईजना बुढाबुढी भएर फार्म हेर्छौँ है। अनि कहिलेकाहीँ त अब एक्लै पनि दाना हाल्नुपर्ने हुन्छ होइन। अब कहिले कहाँ कहिले कहाँ हिँड्नुहुन्छ बुवा मम्मीहरू। अनि कहिले बुवा मम्मी एक्लै भइरहेको बेलामा अब हामी हुँदैन होइन। अनि त्यो भएर चाहिँ हामी चारजना भएर नै हेर्छौँ है साथीहरू यो फार्म चाहिँ। अनि कति एउटा कमेन्ट आएको थियो, भिडियो हेर्दा त छोरी बहिनीहरू जस्तो लाग्छ, साथी भन्नुहुन्छ, साथीलाई देखा हो कि के हो भन्नुभएको थियो। अब के भन्नु त है, अब साथीभाइ भन्नु पनि त्यही हो। अब दाजुहरू भनेर गरौँ भने पनि आफूभन्दा सानाले पनि हेरिरहेको हुन्छन्। सबै एकमुष्टमा साथीहरू भनेपछि होला जस्तो लाग्छ मलाई चाहिँ है। त्यही भन्नुभएको थियो कमेन्ट। म चाहिँ प्रत्येक कमेन्टहरू चाहिँ हेरिरहेको हुन्छु हजुरहरूको है। ल म चाहिँ अब फेरि तल फार्मतिर लागेँ। यहाँ घाँस यति छ मेरो, मैले बिच फार्ममा हालिसक्यो है। ल है त अब तल जाऊँ। ल साथीहरू म चाहिँ तल आइसकेँ है। ए तल फार्म चाहिँ यस्तो छ हाम्रो। हाम्रो चाहिँ 3 ठाउँ छ कि। यहाँ चाहिँ सबै बच्चा छ है। यहाँ 7वटा बच्चा छ यसको चाहिँ पखा है। ल मैले चाहिँ 7वटा बच्चाको आमालाई पनि दिएँ। ए बच्चाहरू पनि छन्। ल खाऊ खाऊ खाऊ, ल खाऊ खाऊ। ल मजाले खाँदैछ घाँस चाहिँ है। पुन्टा पुन्टी के छ, के छ, ठिक छ, ठिक छौ? यता आउनुहोस् त। हेर्नु भागेको मैले यहाँ क्यामेरा लिएको, यता ढोका खोलेर क्यामेरा यस्तो ठहराउनु बित्तिकै उनीहरूलाई सामान आयो भनेर भाग्छ। यस्तो बाठो जात कि साथीहरू, यस्तो बाठो जात यिनीहरू, धेरै बाठो। ल छिचु गरे छिचु गरे छिचु गरे, छेपापी छेपापी। त्यसले चाहिँ चुचु गरे हेर्नु। त्यो चाहिँ पठ्याङ्ग्री रहेछ, पठ्याङ्ग्री। छिचु गरेको हो। पुन्टा पुन्टी के छ, कस्तो राम्रो छ हेर्नु है साथीहरू। यो चाहिँ 7वटा हो। यस्तो राम्रो राम्रो बच्चाहरू छ, सकिलो सुकिलो है। घाँस खान्छ आमासँग अलिअलि अलिअलि मुल्लु मुल्लु गर्न खोजे जस्तो गर्छ, खान खोजे जस्तो गर्छ है।
दुध खाँदैछ है पुन्टा पुन्टी है। ल साथीहरू, अब चाहिँ यिनीहरू यो बच्चाहरू भएपछि चाहिँ मलाई बच्चाहरूसँग भिडियो गर्न मनपर्छ है। ऊ उता ठुलोहरू चाहिँ त्यहाँ छटपटिराखेको छ, अब तिनीहरूलाई पनि हालौँ। मैले चाहिँ तल फार्ममा पनि दाना हालिसकेँ। अब सरर हेर्दै जाऊँ है त। यो चाहिँ हामीले माउको लागि हुर्काउँदै गरेको पाठीहरू हो है। अनि यहाँ यता छ बाली लागेको माउ है। यो चाहिँ जन्मिनेवाला आमा घाँस खाँदैछ, यता आएर घाँस खायो, मलाई भिडियो गर्नै अप्ठ्यारो भयो। अनि यहाँ यता एक दुईवटा खोरहरू चाहिँ खाली छ। यहाँ चाहिँ अलिक बिहानको घाम अलिक राम्रोसँग आउँदैन र त्यो भएर चाहिँ हामीले कुनै कुनै खोरहरू चाहिँ खाली राखेको छौँ साथीहरू है। यो चाहिँ बच्चा दिने आमा, यो चाहिँ अब यही महिनाको अन्तिमतिर पाउनेवाला हो है। अनि यता यो खोरहरू चाहिँ खाली छ साथीहरू है, दुई तिनवटा खोर खाली छ यहाँ चाहिँ। यहाँ देखाएको अघि तपाईँहरूलाई मैले यो बच्चाहरू है। यो चाहिँ बच्चाको आमा। ल यहाँ चाहिँ सातवटा बच्चा मजाले हुर्काएको छ। यहाँ चाहिँ छेउको खोर भएर यहाँ चाहिँ घाम आउँछ, त्यो भएर चाहिँ हामीले बच्चाको आमा राखिदिएको। बच्चाको आमा चाहिँ घाम बिहानको घाम आउने ठाउँमा होइन, अनि त्यसपछि स्वस्थ हावा चल्ने ठाउँमा त्यस्तै त्यस्तै खोरहरू हेरेर चाहिँ राख्नुपर्छ। चाहे अब बच्चा भएपछि चाहे मान्छे होस् पशु होस्, बच्चालाई चाहिँ सबै कुराको फेसिलिटी दिनुपर्छ साथीहरू है। त्यसै राम्रो हुँदैनन्। यस्तै छ लाङटाङ बँदेल फार्ममा बच्चाहरू हुर्किरहेको छ, प्लस बच्चाहरू थपिने क्रम अझै पनि जारी छ है। अनि अहिले चाहिँ जति पनि मैले माउहरू देखाएको थियो है, माउहरूसँग चाहिँ 5-7वटा माउहरूसँग चाहिँ बच्चा छ भने अझै 9-10वटा माउहरू चाहिँ जन्मिनु पर्नेछ। अनि त्यो बच्चाहरू पनि हामीले यो माउहरूको सबै जन्मिसके पछाडि हामीले वैशाख जेठसम्म चाहिँ बच्चा बेच्न मिल्ने बनाउँछौँ। त्यतिखेरसम्मको लागि चाहिँ बच्चाहरू लगभग बुकिङ जस्तो भइसकेको छ साथीहरू है। लगभग 50-60वटा बच्चाहरू चाहिँ हाम्रो बुकिङ भइसकेको छ। अरू एक्स्ट्रा 10-15वटा रहन्छ होला हाम्रो अनुमानमा, कति जन्मिन्छ होइन। एउटा माउले 5वटै बच्चा हुर्काए पनि हामीसँग 80-85वटा बच्चा हुन्छ। तपाईँहरूले पनि यदि तपाईँहरूलाई पनि बच्चा चाहिएको छ भने चाहिँ हामीसँग सम्पर्क गरेर म्यासेज गरेर होइन, कति साथीहरूले चाहिँ वाट्सएपमा म्यासेज छोडिराख्नुहुन्छ मलाई होइन। तपाईँहरूलाई बच्चा चाहिएको छ भने चाहिँ डाइरेक्ट वाट्सएपमा अथवा डाइरेक्ट फोन नम्बरमा फोन गरेर मसँग कुरा गर्न सक्नुहुन्छ। किनभने म बिजी हुन्छु साथीहरू, म्यासेजको रिप्लाई दिइराख्न भ्याउँदैन। कति म्यासेजको रिप्लाईहरू त मैले दिइराखेको हुन्छु होइन, र पनि अब कहिलेकाहीँ चाहिँ नभ्याउने अवस्थामा चाहिँ कल गर्नुहोस् है भनेर भन्छु। फोनमा भए चाहिँ डाइरेक्ट कुरा हुन्छ। म्यासेज त मैले अहिले तपाईँले हिजो गर्नुभएको म्यासेज मैले आज हेर्ला, फेरि आज रिप्लाई गर्ला, तपाईँ बिजी हुनुहुन्छ उता होइन। अनि त्यो भएर चाहिँ म्यासेजमा चाहिँ अलिकति आजै हुने कुरा भोलि पर्सि लाग्ने त्यस्तो हुन्छ नि त, कहिले म नभ्याउने कहिले तपाईँहरू नभ्याउने हुन्छ। त्यो भएर चाहिँ डाइरेक्ट फोन गरेर बरु 2-3 मिनट त बोल्न सकिन्छ होइन। कहिलेकाहीँ फोन रिसिभ पनि हुँदैन, मैले कहिलेकाहीँ फार्ममा फोनहरू ल्याइराखेको हुँदैन, कहिलेकाहीँ अब काम गरेको बेला फोन बोकेर हिँडे हुँदैन, त्यसमा चाहिँ फेरि दोहोऱ्याएर पनि कल गर्न सक्नुहुन्छ तपाईँहरूले। म्याक्सिमम् फोनहरू चाहिँ म फेरि मिस कल हेरेर फर्काउने पनि गरेको छु है साथीहरू। फोन उठेन भने चाहिँ त्यसमा चाहिँ तपाईँहरूले बुझ्नु कि आज बिजी छ भनेर है। अनि कति साथीहरूले चाहिँ कुन ठाउँ हो पनि भनिराख्नु भएको थियो। यो चाहिँ नुवाकोटको किस्पाङ गाउँपालिका वार्ड नम्बर 2 फिकुरी हो है साथीहरू। ल यस्तै छ। अब यति भन्दै अब फेरि सर हेर्दै जाउँ है। अब बँदेलले चाहिँ मजाले घाँस खाइराखेको अवस्था छ। ल है त साथीहरू। ल साथीहरू, म चाहिँ अब तल फार्मतिर बिचको फार्मतिर लागेँ है। हेर्दै जाउँ, तपाईँहरूलाई यो जन्मिने माउहरू पनि देखाउनेछु। अनि मलाई विश्वास गरेर मलाई बच्चा बुकिङ गर्नुभएको दाजुभाइहरूले पनि हेर्नुहोला है। हजुरहरूले लाने माउको बच्चाहरू चाहिँ माउ यही माउको बच्चाहरू हो है। यिनीहरू चाहिँ जन्मिनेवाला छ है। यही माउले जन्माएर मैले हुर्काएर बच्चा हुर्काएर दिने हो तपाईँहरूलाई है। कति कुराहरू फोनमा मात्रै भन्न सकिँदैन, तपाईँहरूले यही भिडियो हेरेर पनि तपाईँहरूको जिज्ञासाहरू मेटाउनु होला है। यही माउको बच्चाहरू हो। मैले चाहिँ तपाईँहरूलाई अब बुकिङ भएको जति पनि दाजुभाइ हुनुहुन्छ तपाईँहरूले चाहिँ यही माउको बच्चाहरू पाउने हो है। योहरू चाहिँ बुकिङ भइसकेको छ। यो बच्चाहरू चाहिँ मैले अहिले माघ फागुन होइन, फागुन चैतको लास्ट वैशाखको पहिलो दोस्रो हप्तातिर वैशाखमा भनौँ न, वैशाखमा दिनुपर्छ मैले यो बच्चाहरू चाहिँ जति पनि माउसँग छ है। यो बच्चाहरू चाहिँ मैले अगाडि बुकिङ गरेको साथीभाइहरूलाई दिनुपर्ने हुन्छ ल है त। अनि यहाँ छ यो पनि जन्मिने माउ है। ल यस्तै छ। म चाहिँ अब माथिल्लो फार्मतिर लाग्छु। अब फेरि अलिकति घाँस टोकरीमा पनि छ, यिनीहरूले खाइसके जस्तो छ है, अघि खाइसक्यो हेर्न। म त घाँस हाल्दा हाल्दै तल पुगेर आउँदा त यिनीहरूले खाइसके हुन्छ कि। अनि यो पनि जन्मिने माउ हो। उता जाऊ, पख है पख, चाहिँ घाँस थप्देऊ भन्दैछ अझै। ल ल खाऊ। यो नि जन्मिने माउ हो यो है। अघि घाँस खाइसकेर ल यो चाहिँ भाले हो है। ल ल खाऊ, हेर्नु न अघि खाइसकेछ। अब यिनीहरूलाई फेरि थोरै थोरै लगाइदिन्छु। यहाँ छ घाँस। ल मैले चाहिँ फेरि घाँस लगाइदिएँ साथीहरू, यिनीहरूलाई अघि खाइसकेछ नि त। अब डोकोमा पनि सक्यो, तिमीहरू खाऊ न अब ठुलो भाग, अब दिन्न म। ल अब खाँदै बस्छ तिमीहरू है। अब चाहिँ साथीहरू धेरै नै सुक्खा महिना आइसकेको छ होइन। सुक्खा महिनामा चाहिँ बँदेलको छालाहरू पनि एकदमै धेरै सुक्खा हुन्छ है। अहिले जति पनि तपाईँहरूले देखिराख्नु भएको छ यो रुङहरू हुन्छ नि, यो रुङहरू पनि बिस्तारै झर्छ है, अलि सुक्खा सुक्खा टाइपको हुन्छ। अनि जब फेरि बर्सात हुन थाल्छ नि, बर्खा लागेपछि, अनि त्यतिखेर चाहिँ फेरि उनीहरू पनि रुङ भर्दै आउँछ। अनि त्यसपछि फेरि अलि रसिलो रसिलो देख्छ है। अहिले चाहिँ टाइमै यस्तो भएर होला, अहिले चाहिँ अबदेखि उता चाहिँ अलि सुक्खा सुक्खा हुँदै जान्छ छालाहरू पनि है। ल साथीहरू यस्तै छ है। उतासम्म घाँस खाँदैछ। यहाँ एउटा पाठी छ, यो पनि माउको लागि हुर्काउँदै गरेको, उसले सन्तान कस्तो दिन्छ के दिन्छ है। यो चाहिँ लगभग 6 महिना जतिको भयो क्यारे, ठ्याक्कै डेट चाहिँ हेरेन मैले, अन्दाजी भनेको 6 महिना भयो होला यसले। ल यस्तै छ। अब मैले चाहिँ सबै घाँसहरू पनि दिइसकेँ यिनीहरूलाई है साथीहरू। यस्तै छ है नुवाकोटको वेदर हेर्नुहुन्छ भने यस्तो छ, अलि उसो उसो लागिरहेको छ। फार्म अगाडि चाहिँ यो के भन्छ यो आरुको बोट छ हाम्रो एउटा, आरुको बोटले चाहिँ लपक्क फुलिरहेको छ साथीहरू। तल फार्म तपाईँहरूले देखिसक्नुभयो। फार्म अगाडि चाहिँ यहाँ कागतीको बोट छ, कागती मजाले फुलिरहेको छ तल फार्म अगाडि चाहिँ। अनि यहाँ एउटा उसको बोट छ, यसले पनि फुलिरहेको छ आरुको बोट। ल मेवा उतातिर फलिरहेको छ। आजभोलि त सुक्खा सुक्खा छ साथीहरू है, यस्तै छ। अनि अब यहाँबाटै हेर्दै जाऊँ है त। ए यसको चाहिँ यहाँ 4वटा बच्चा पाएको, यसले दुईवटा मात्रै हुर्काउनु पऱ्यो साथीहरू, एउटा पनि गतिलो छैन, त्यो पनि एकदमै सानो छ, एउटा चाहिँ राम्रो छ। 4वटा बच्चामा यस्तो भएको है। यसको 5वटा बच्चा थियो, दुईवटा मऱ्यो, 3वटा मात्रै छ है साथीहरू। यस्तो हुन्छ। तपाईँहरू बँदेलको प्राइस कति, बच्चाको प्राइस भन्नुहुन्छ मलाई, अनि मैले यति भन्दाखेरि चाहिँ आमा कति महँगो भन्नुहुन्छ है साथीहरू। बँदेलको बच्चा हुर्काउन चाहिँ धेरै नै कठिनाइ गाह्रो छ है। अब के गर्नु, यस्तो हुन्छ। कुनै कुनै माउ त रित्तै हुन्छ, माउै रित्तै हुन्छ क्या। त्यो भएको हुनाले चाहिँ त्यस्तो नभनिदिनु होला। हामी पनि आफ्नो कटाएर दिने हो, अलिअलि नाफा राखेर, धेरै पनि होइन होइन। यो बच्चाहरू चाहिँ साथीहरू माउबाट छुट्याइसकेको बच्चाहरू हो होइन। यो बच्चाहरू चाहिँ हामीले पठाउँदैछु काभ्रेमा है। हाम्रो दाजुहरू आउनुहुन्छ लिनलाई, अब यो 2-3 दिनपछि आउनुहुन्छ। यो बच्चाहरू चाहिँ हामीले काभ्रे पठाउँदैछौँ। यो चाहिँ मजाले आमासँग छुटेर पनि दाना मजाले खाइसकेको छ। अनि तपाईँहरूलाई पठाउने पाठा भनेको चाहिँ यत्रो यत्रै साइजको हो है, हामीले यत्रो यत्रै साइजको हो, बुङ्गुर सुँगुर बुङ्गुर जस्तो ठुल्ठुला एकछिनमै बढ्ने हुँदैन, यिनीहरू चाहिँ टाइम लाग्छ साथीहरू बढ्नलाई है। हामीले पठाउने पाठा भनेको चाहिँ यत्रा यत्रै पाठाहरू चाहिँ तपाईँहरूलाई पठाउने हो है। यो पाठा पनि अब 1-2 दिनमा काभ्रे जाँदैछ है। यो खोर र यतापट्टि खोर, यो खोरको दुईवटा खोरको बच्चाहरू चाहिँ हामीले काभ्रे पठाइदिँदैछौँ साथीहरू। ल यत्रो यत्रै पाठाहरू चाहिँ हामीले तपाईँहरूलाई दिने हो है त। अनि यहाँ छ बच्चाको आमा, बच्चा चाहिँ उता सुतेरहेछ हौ कुनामा। यसको चाहिँ 7वटा बच्चा थियो, एउटा मऱ्यो साथीहरू है, 6वटा मात्रै छ। राम्रो छ बच्चाहरू चाहिँ हो। हेर्न त गाँठा परेर बसेको। आमा चाहिँ यता छ है, यहाँ ढोकामा आएर बसेछ। अनि अघि फुस्केको माउ चाहिँ यहाँ पुरा हिँडिरह्यो होइन, दुध दिँदै रहेछ अहिले चाहिँ, बाहिर पुरा हिँडिरहेको यो चाहिँ। यसको चाहिँ 5वटा मात्रै बच्चा साथीहरू। यस्तो मजाको बच्चाहरू छ नि, रहरै लाग्नु छ क्या यसको चाहिँ। हेर्नु न यहाँ बच्चाहरू कत्रो कत्रो छ ल हेर्नु है साथीहरू।
बँदेलले चाहिँ दुध दिँदाखेरि जहिले गरेर यहाँ तपाईँले आवाज सुनिरहनु भएको छ नि, ए सुन्नुभयो? यस्तो गरेर दुध दिन्छ उनीहरूले चाहिँ। यिनीहरूले चाहिँ यसरी आवाज निकालेपछि मात्रै दुध आउँछ अरे के उनीहरूको चाहिँ, त्यो भन्छ है। बच्चा चाहिँ यस्तो राम्रो छ नि, यस्तो राम्रो छ यसको बच्चा त हेर्नै रहर लाग्ने क्या साथीहरू। हेर्न कत्रो कत्रो छ क्या, तर यो उमेर धेरै भएको छैन। यो माउ ठुलो अनि बच्चा थोरै भयो अनि मजाले दुध पुग्यो क्या यो बच्चाहरूलाई चाहिँ। हेर्न यस्तो राम्रो छ नि साथीहरू, तिनवटा भाले दुईवटा मात्रै पोथी छ क्या, यस्तो दामी छ है यसको बच्चाहरू त। म हेर्नै रहर लाग्ने क्या हेर्नै। आइ किन आएको यता? उता जा, उता जा, उता जा। हेर्न त एउटा चाहिँ दुधमै झुन्डिरह, आमाले दुध छोपिसक्दा पनि एउटा चाहिँ तल्लै गुन्डो। ए यस्तो राम्रो बच्चा छ साथीहरू, रहरै लाग्ने छ क्या। ल साथीहरू यस्तै छ, मैले घाँस पनि दिएँ। अब चाहिँ यतातिर पनि छ है, तपाईँहरूलाई मैले अघि घाँस हाल्दाखेरि अलिक गाह्रो हुन्छ कि क्यामेरा पक्रिन, त्यो भएर चाहिँ मैले राम्रोसँग देखाउनु पाएन होइन। यो चाहिँ माउ भयो, यो भाले, ए यो चाहिँ भाले हो है। अनि यहाँ पनि भाले छ एउटा। ल ए घाँस खाँदैछ। अनि यहाँ एउटा माउ छ, यो चाहिँ जन्मिनेवाला माउ हो, दोस्रो बेते साथीहरू यो चाहिँ है। ए घाँस खाएर छ ऊ पनि। यस्तै छ साथीहरू। ऊ तलदेखि अझै तल फार्म त यहाँबाट देख्दैन है, अब उतापट्टि खोल्सामा हो नि त, बिचको फार्म र माथिल्लो फार्म मात्रै देखिराखेको छ, तल्लो फार्म चाहिँ यहाँबाट देख्दैन साथीहरू। यति भन्दै म चाहिँ यो भिडियो यतैतिर इन्ड गर्न चाहन्छु। अर्को भिडियोको साथमा हजुरहरूसँग भेट्न चाहन्छु है। है त साथीहरू, अब चाहिँ दिउँसो यहाँ सरसफाइ भन्ने छ, सामाजिक काम पनि गर्नै पर्यो होइन। खोला वरिपरि घर चोक, अब मतलब अब हाम्रो त यहाँ पहाडमा त खोलाहरू धेरै हुन्छन् होइन, अनि गाउँको बिचमै खोला छ कि एउटा, त्यो खोलामा चाहिँ जति भन्दा पनि गाउँको मान्छेहरू चाहिँ अति नसुन्ने क्या, अनि सबै फोहोर गरिदिन्छ। अनि सबै मिलेर हामी सफा गर्नुपर्छ भनेर हामी चाहिँ हाम्रो फ्यामिली चाहिँ त्यसो भनिरहेको छ। अब को को आउँछ हेरौँ, त्यहाँतिर सरसफाइ गर्नुपर्ने छ चोकहरू खोलाहरू है। अनि म चाहिँ दिउँसो त्यतैतिर बिजी हुन्छु, भर्सक म त्यो पनि भिडियो लिएर आउनेछु है, अलिअलि भिडियो नेक्स्ट भिडियोमा। यो भिडियो चाहिँ आज यतैतिर इन्ड गरेर तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू। टिलिक्क घाम चर्क्यो, बाई बाई। अर्को भिडियोको साथमा उपस्थित हुनेछु। बाई साथीहरू।